आजको यो कार्यक्रममा यहाँहरूलाई म स्वागत जनाउँछु र यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान विवश विश्वकर्मा हामी उपस्थित भएका छौँ। अनि यहाँहरूलाई थाहा छ, दार्जिलिङमा थुप्रै साहित्यकार, सङ्गीतकार, खेलाडीहरू छन्, प्रख्यात प्रतिभाहरू छन्। यसैले गर्दा आज दार्जिलिङको नामलाई उहाँहरू सबैले आफआफ्नो क्षेत्रमा धेरै माथि लगिसक्नु भएको छ। र आज यसरी नै हामी 23 अगस्त 2018 को दिन नेपाली साहित्य सम्मेलन, जुन सम्मेलन 1924 सालमा स्थापना भएको तपाईहरुलाई थाहा छ। अनि यहाँहरूले भाषा, साहित्य, संस्कृतिको निमित्त थुप्रै थुप्रै कामहरू गर्नुभएको छ र विशेष गरी हामी नेपाली साहित्य सम्मेलनका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै शुभकामना र शुभेच्छाहरू दिन चाहन्छौँ। यहाँहरूले जुन प्रकारले हाम्रो भाषा, संस्कृति अनि साहित्यको जगेरा गरिरहनु भएको छ अनि यहाँ थुप्रै थुप्रो साहित्यकारहरू, लेखकहरू, कवि कवित्रीहरूको पनि जमघट हुने यो ठाउँ नेपाली साहित्य सम्मेलन तपाईहरुलाई थाहा छ, सोनाम वाङदी रोडको छेउमा यो अवस्थित छ नेपाली साहित्य सम्मेलन, जुन सम्मेलन 1924 सालमा स्थापना भएको र अब भन्दा नभन्दा यस सम्मेलन स्थापना भएको पनि अब उहाँहरू प्राय प्राय 100 वर्षको अन्तरालमा आइसक्नु भएको छ। अनि यहाँहरूलाई फेरि पनि हामी अग्रिम शुभकामना र शुभेच्छा दिन चाहन्छौँ। नेपाली साहित्य सम्मेलनले अझै पनि आउने दिनमा यस्तै हाम्रा साहित्यकारहरूलाई अघि बढाउँदै जाउन्, यहाँका लेखक लेखिकाहरूलाई, यहाँका कवि कवित्रीहरूको मनोबल बढाइदिने काम गर्दै जाउन् भन्ने शुभकामना दिन चाहन्छु। र अहिले हामी नेपाली साहित्य सम्मेलनको प्रेक्षागृहमा उपस्थित भएका छौँ अनि यहाँहरूलाई बताउन चाहन्छु, भगवान बुद्धले जुन प्रकारले उहाँले आफ्नो मिठो वाणी, मिठो सन्देश संसारमा फैल्याउनु भएको थियो अनि उहाँले सधैँ नै भन्नुहुन्छ कि प्रेम नै सबैभन्दा ठुलो कुरो हो, प्रेममा मायामा नै आज संसार अडिएको छ। अनि सबैसँग प्रेम बाँटौँ, सबैसँग मिठो बोली बोलौँ अनि सबैलाई मद्दत गरौँ, सहायता गरौँ भन्ने उहाँको जुन चाहिँ विचार छ। अनि उहाँले यो जुन चाहिँ प्रेमको कुराहरूलाई लिएर अघि बढ्नुभयो, भगवान बुद्धको कथाहरू हामीले सुनेको छौँ, हामीलाई थाहा छ नि। भगवान बुद्धको यस एउटा जुन चाहिँ धार्मिक ग्रन्थ छ दर्शकवृन्द, जसलाई पाली भाषामा लेखिएको छ अनि आज यो पाली भाषाबाट यो एउटा धर्म ग्रन्थलाई नेपाली भाषामा अनुवाद गर्नुहुने नेपाली साहित्य सम्मेलनका कोषाध्यक्ष साथै उहाँ मिलन बस्ती सिंहमारी दार्जिलिङ निवासी हुनुहुन्छ श्री डिबी गुरुङज्यू। अनि उहाँको अथक प्रयास अनि परिश्रमले पाली भाषाको यो धार्मिक ग्रन्थलाई आज उहाँले नेपाली भाषामा अनुवाद गर्न लागिरहनु भएको छ, साथै उहाँ सफल पनि हुनुभएको छ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम दलबहादुर गुरुङ हो। हजुर
हजुर, र आज तपाईँले जुन चाहिँ एउटा यो ऐतिहासिक एउटा रूपान्तर गरिरहनु भएको छ धार्मिक ग्रन्थको अघि, यो विषयमा अलिकति बताउनुहोस् न हामीलाई।
हजुर। र यो पुस्तक चाहिँ तपाईँको पहिला जब बुद्ध भगवान्ले बोधि ज्ञान प्राप्त गर्नुभयो, बोधि ज्ञान प्राप्त गरिसकेपछि सर्वप्रथम उहाँको मृत माता मायादेवीलाई यो सुनाउनु भयो। त्यहाँदेखि पछि उहाँको सबैभन्दा प्रिय भिक्षु सारीपुत्रलाई 3 महिना राखेर सुनाउनु भयो। र बुद्ध भगवान् चाहिँ विशेष नेपालको भएको हुनाले अनि हाम्रो गोर्खा जातिकै भएको हुनाले तर नेपालमै अनि भारतमा यसको विशेष सम्वर्धन हुन सकेन। अनि यो विषय यस्तो विषय हो, अहिले तपाईँको अङ्ग्रेजीमा यसको संस्करणको दाम $3000 छ। तपाईँको $3000 भनेपछि यताको रुपियाँ 2.5 लाख जस्तो पर्छ एउटा पुस्तकको दाम। काङ्ग्युर भन्छ टिबेटन भाषामा। त्यसको एउटा लामो कथा चाहिँ अब त्यो सबै अहिले नभनौँ। र यो यति राम्रो विषय छ जुन चाहिँ बोधि ज्ञान छ, यो जीवनदेखि अब जीवनको चक्रदेखि कसरी उन्मुक्ति हुनसक्छ त्यो विषयमा लेखिएको रहेछ। अब यो पाली भाषाबाट मैले नेपालीमा अनुवाद गरेको 9 अध्याय छ। र 9 अध्यायमा मैले त सम्झेको थिएँ अब यो त देवी देवताहरूको कथाहरू होला, शक्तिहरू देखाएको यताउति भन्ने, तर होइन रहेछ। तपाईँको शक्ति देखाएको छैन यसमा त। म त छक्कै परेँ, केमिस्ट्री फिजिक्सहरू छ तपाईँको, साइकोलोजी यस्तो विषयहरू रहेछ। अनि त्यहाँदेखि भए एकदमै मेटाफिजिकल भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ अब त्यो पाली शब्द चाहिँ के चलाएको छ भने लोकोत्तर भनेको छ, र हाम्रो नेपालीमा भने चाहिँ पारलौकिक भन्नुपर्छ। पारलौकिक विषयहरूमा बताइएको छ। त्यो मात्र होइन, यो जुन चाहिँ सिद्धान्त उहाँले प्रतिपादन गर्नुभयो त्यसमा जीवनको सत्यतालाई बुझेर जिउनुमा जुन चाहिँ एउटा अर्थ छ, नबुझी जिउनुमा चाहिँ फेरि जीवनको कुनै रहस्य छैन। र बुझेर जीवनलाई जिउनु, जीवनको सत्यतालाई बुझ्नुको निम्ति चाहिँ उहाँले धेरै मार्गहरू बताउनु भएको छ, जुन चाहिँ मार्गमा चाहिँ विशेष अब विशुद्धि मार्गहरू छ, जुनद्वारा चाहिँ तपाईँले अब त्यहाँदेखि झाना भन्छ, उसमा चाहिँ पाली भाषामा, नेपालीमा ध्यान, त्यहाँदेखि जावना को एउटा साधनाको उसहरू छ, त्यो सबै चाहिँ त्यो पनि तपाईँको स्टेप बाई स्टेप तपाईँको स्तर अनुसार स्तर त्यो बढाउँदै लानुपर्छ। अनि अन्तमा तपाईँ पूर्ण रूपले विशुद्ध भएपछि, मानसिक रूपले एकदमै स्थिर भएपछि खालि खास तपाईँको साधना चाहिँ पुरा हुँदो रहेछ। त्यहाँदेखि चाहिँ तपाईँले पाउनुहुने जुन चाहिँ ज्ञान छ, अथवा त्यहाँदेखि बाहेक पनि अब यहाँ अहिंसा धर्म है, शान्ति विषय लिएर पनि धेरै कुराहरू छ। त्यहाँदेखि अब अङ्ग्रेजीमा चाहिँ तपाईँको एब्स्टिनेन्स भन्छ, नेपालीमा मैले अब त्यसलाई वर्जना भने। वर्जना भनेको चाहिँ तपाईँको वर्जित हुनु, कुनै कुरामा तपाईँले आफैलाई अलिकति परित्याग गरेर अलिकति पछि सर्नु, त्यो विषय लिएर पनि बाटो देखाइएको छ। र विशुद्धि मार्ग अलगै हो अझै त्योदेखि लिएर। त्यसले गर्दाखेरि मलाई यो हाम्रो दार्जिलिङको जनतामा विशेष बाँड्नु मन लाग्यो, यसलाई सबैलाई बुझाउनु मन लागेर 2.5 वर्ष लागेर मैले यसलाई अनुवाद गरेको, 2.5 वर्ष लाग्यो। यो गोर्खाल्यान्डको आन्दोलनभरि 105 दिनको दिनभरि म यो अनुवादै गर्दै थिएँ, दिनभरि नै अनुवाद गर्दै थिएँ, 4 पृष्ठ 5 पृष्ठ गरेर। र अन्तमा अब फेरि तल परम पावन गुरुङ टोलको निमाहरू रिम्पोछे हुनुहुन्छ, उहाँको बाहुलीबाट आज मलाई यो विमोचन गराउने इच्छा थियो, तर उहाँको निर्देशन चाहिँ भयो होइन, तपाईँले माथि एउटा लामा छ, उहाँ पोखराबाट आउनु भएको लामा लेखराज गुरुङको बाहुलीबाट गराउनुहोस् भनेर उहाँकै हातबाट आज गराउँदै यो विषय लिएर अहिले विस्तृत रूपमा अलिकति मेरो त्यो पुस्तक परिचयमा म बताउँछु।
र आज कस्तो लागिरहेको छ तपाईँलाई?
आज मलाई अब विशेष अब दिन कस्तो भएकोले निम्ताउनु चाहिँ दार्जिलिङको सम्पूर्ण साहित्यिकहरू, बुद्धिजीवीहरू, धर्मवीरहरू, साथीहरू सबैलाई निम्ताएको छु र उहाँहरू सबै आउनुभयो भने मेरो उद्देश्य पुरा हुन्छ कि जस्तो लागेको छ। मेरो उद्देश्य यो होइन कि तपाईँको कुनै विशेष धन कमाउनु, कुनै नाम कमाउनु चाहिँ होइन, तर कसैले पनि यो जुन चाहिँ तपाईँको निर्वाणा भन्छ, निर्वाणा विषय बुझेर यो जीवन चक्रदेखि कोही पनि मान्छे मुक्ति भयो भने चाहिँ मेरो उद्देश्य पुरा हुन्छ। र त्यो आतुरी भइरहेछ, अब कतिजना मान्छे आइदिने हो, कतिजनाले सुनिदिने हो र यो उद्देश्य चाहिँ पुरा हुने हो होइन। र एकछिनपछि प्रतीक्षा साँचौँ, सायद यहाँहरू आउनुभएपछि सबै विशिष्ट अतिथिहरूलाई बोलाएको छु, विशिष्ट व्यक्तिहरूलाई, बुद्धिजीवीहरू, साहित्यिक बन्धुहरू सबैलाई निम्ताएको छु।
नमस्कार। र आजको यो विमोचन कार्यक्रममा उपस्थित हुनुभएका माननीय अध्यक्ष श्री सचिन राईज्यू, प्रमुख अतिथि गुरु श्री लेखराज गुरुङज्यू, विशिष्ट अतिथि डाक्टर साङ्मु लेप्चाज्यू एवं श्री सन्दीप सिंघलज्यू अनि समस्त आमन्त्रित अतिथिगणलाई यस विमोचन कार्यक्रममा ग्राम सुधार सङ्घ मिलन बस्ती अनि आयोजक समितिको तर्फबाट हामी हार्दिक स्वागत एवं न्यानो अभिवादन जनाउँदछौँ।
यो ग्रन्थकार हाम्रा साथी डिबी गुरुङ उहाँ घरमा आउनुभयो र एकैचोटि उहाँले भन्नुभयो तपाईँ बोलिदिनुपर्छ, किताब पनि दिनुभयो, निमन्त्रणा पनि दिनुभयो। मैले भने म सक्दिनँ साथी भनेर, होइन तपाईँ आउनै पर्छ, अरू कोही त छैन भनेर भन्नुहुँदाखेरि त्यो अभावलाई परिपूर्ति गर्नुको निम्ति मात्रै यहाँ म तपाईँहरू समक्ष उपस्थित छु। रक्सी खाँदै भए पनि मार्दै भए पनि धेरै किताबहरू पढेँ। आज म अलिअलि कविता लेख्ने मान्छे, कविता लेख्ने मान्छेले अब सबै विषयको किताबहरू पढ्नु पर्यो, दर्शन पढ्नु पर्यो, साइकोलोजी पढ्नु पर्यो, भूगोलै पढ्नु पर्यो, इतिहास पढ्नु पर्यो, सोसियोलोजी पढ्नु पर्यो, राजनीति पढ्नु पर्यो। अन्त मात्रै उसको कवितामा केही ओज आउँछ, केही विस्तृति आउँछ, केही स्पेसनेस त्यहाँ फैलिन्छ। र त्यो कारणले मैले अध्ययन गरेँ। त्यो अध्ययनको क्रममा मैले बौद्ध धर्म पनि पढ्ने मौका पाएँ। पहिला मैले अब हामी गाँजा खाँदा त शिवभक्त भएर हिँड्यौँ, पछिबाट त्यस्तै सङ्गतमा विवेकानन्दको स्पिच सिकागोमा जुन चाहिँ उहाँले गर्नुभयो त्यो स्पिच पढ्ने मौका पाएँ। फेमस स्पिच, त्यो स्पिच मैले पढ्ने मौका पाएँ। त्यो स्पिचले मलाई निकै झकझकायो। हुन त अहिले आउँदाखेरि अहिले सोच्दाखेरि विवेकानन्दले जुन स्पिच दिनुभयो त्यहाँ सिकागोमा, त्यो गैर हिन्दू धर्मको थियो, त्यो अर्थोडक्स हिन्दूहरूलाई मन नपर्ने। त उहाँ त पढेको मान्छे, वकिल हुन सक्ने मान्छे, उहाँले संसारलाई लिबरल्ली हेर्नु भएको थियो। खालि ट्रुथ, उहाँको अगाडि ट्रुथ चाहिँ के हो, इन्लाइटेनमेन्ट के हो, अभ्यास के हो, यति तिनवटा कुराले उहाँ प्रेरित हुनुहुन्थ्यो। आफ्नो मार्गमा उहाँ अभ्यस्त हुनुहुन्थ्यो, अध्ययनरत हुनुहुन्थ्यो। त्यसकारण उहाँको त्यो लिबरल स्पिच हुँदाखेरि चाहिँ त्यति बेला उहाँको जनताहरूले धेरै मन पराए। विवेकानन्दको त्यो स्पिच पढेपछि हामी पछि आयौँ जिद्द कृष्णमूर्तिको किताबहरू पढ्ने भयौँ हामी। एउटा चाहिँ कृष्णमूर्ति भनेपछि एउटा चाहिँ तपाईँको साई के अरे हाम्रो कृष्ण कन्सियसनेसको चाहिँ होइन, अर्को जिद्द कृष्णमूर्ति जो चाहिँ जसको चाहिँ रचनाहरू एकदमै फिलोसफिकल, साइकोलोजिकल छ। उहाँ झन्डै अथेइस्ट, अनिश्वरवादी कुराहरू गर्नुहुन्छ। अन्त त्यो पढ्दा पढ्दा पछि आएँ म बौद्ध धर्म पढ्नु आएँ। र एकैचोटि अब हाम्रो जुन चाहिँ कन्भेन्सन थिङ्किङ छ नि, हाम्रो परम्परागत थिङ्किङ छ कि there is God, there is creator, there is soul. हामी मरेपछि अर्को जन्ममा जान्छौँ, यो आत्मा अर्को जन्ममा जान्छ, त्यो शरीर छोडेपछि अर्को आत्मा अर्को शरीरमा जान्छ, त्यो शरीर छोडेपछि त्यो आत्मा अर्कोमा जान्छ। यो दुईटा जुन चाहिँ विचार छ यसलाई खण्डन गर्ने साह्रो पर्छ नि त। अब मान्दै आएको, दुनियाँले मान्दै आएको, नर्थ पोलदेखि साउथ पोल, इस्टदेखि वेस्टसम्म सभ्यताको हजारौँ हजार वर्षको सभ्यताले मान्दै आएको, त्यो यो कुरोलाई खण्डन गर्नु साह्रो पर्छ नि त। तर हामीले बिस्तारो अब विवेकानन्ददेखि सुरु भयो है, उसको त्यो फन्डामेन्टल हिन्दुइजमबाट अलिक माथि उठेको, अलिक लिबरल भएको, त्यहाँदेखि आयो जिद्द कृष्णमूर्ति, त्यहाँदेखि अब बौद्ध धर्म। र यो साँघु बौद्ध धर्ममा एकैचोटि आउनु सकेन, हामी सक्दैन पनि। आयो भने पढ्यो भने एकैचोटि मान्छे सक हुन्छ, अरे there is no God, there is no creator, there is no soul, के हो यो भन्ने कुरा हुन्छ। र मलाई चाहिँ विवेकानन्दको भाषण, जिद्द कृष्णमूर्तिको लेखहरूले एउटा पुलको काम गर्यो। म बौद्ध धर्ममा पस्दाखेरि म सक हुनु परेन, मैले पचाउनु सकेँ है। र म अहिलेसम्म अन्त त्यो बौद्ध विचारमा, बौद्ध सिद्धान्तमा, बौद्ध दर्शनमा म आफूलाई ढालेर अध्ययन गर्दैछु, अभ्यास गर्ने कोसिस गर्दैछु। र हाम्रोमा अझै पनि कसरी धर्म अभ्यास गर्नुपर्छ हामीलाई सिकाउने मान्छेहरू अझै पनि छैन है। हामी मानिपेमे गर्छौँ, त्यो एउटा राम्रो अभ्यास हो है। तर अझै जेन बुद्धिस्ट, तपाईँको Zen school of Buddhism, Zen जापानमा छ, चाइनामा छ, कोरियामा छ, अहिले धेरै फेमस भएको छ है। रेसनल टाइपको जुन चाहिँ मान्छेहरू छ उनीहरूलाई यसले अपिल गर्छ, यसले आकर्षण गर्छ। किनभने इन्लाइटेनमेन्ट पाउनु हो भने चाहिँ अरू सबै त्यो अरू सेकेन्डरी चिजहरू, गौण चिजहरूलाई मन्साउनुपर्छ। Let us go direct to the understanding of mind. What is true nature of mind, what is enlightenment. Direct जान्छ जेन बुद्धिज्ममा। र उनीहरूले के भन्छ हुन्छ, practice and enlightenment is one. अब हामी चाहिँ के छ भने इन्लाइटेनमेन्ट टाढो छ हाम्रो, हो टाढो छ। अभ्यास चाहिँ हामी यहाँ हिँड्दैछौँ, पहाडको चुचुरोमा चढेको जस्तो, ट्रेकिङ गएको जस्तो होइन। तर जेन बुद्धिज्ममा त्यस्तो हुँदैन। Practice and enlightenment is one हो। एउटा उदाहरण म तपाईँलाई दिन्छु। मेरो एकजना साथी थियो, ऊ उसले पढेको, तर साथी भन्नाले नि दुई दिनको चिनाजाना। हामी यहाँबाट खरसाङ जाँदैछौँ, अन्त उसले बिचमा भन्थ्यो क्या, when the car goes fast, I go fast.
यो पुस्तक विमोचन सँगसँगै म कृपया यो आवरण चित्र बनाइदिनु हुन यस पुस्तकको आवरण चित्र बनाइदिनु हुन हाम्रो अशोकज्यू पनि हामी माझ भर्खरै आइपुग्नु भएको हुनाले कृपया उहाँलाई पनि म मञ्चमा आइदिनु हुन म हार्दिक निवेदन टक्राउँदछु। र पुस्तक विमोचनसँगै पुस्तकको आवरण चित्र बनाइदिनु हुन हाम्रा अशोकज्यूलाई पनि हामी माल्यार्पण टक्राइरहेछौँ। र यही पलको जुन क्षणको हामीलाई प्रतीक्षा थियो त्यो पलमा, त्यो क्षणमा हामी आइपुगिसकेका छौँ। र हाम्रो यो अभिधम्म पिटकलाई पाली भाषाबाट नेपाली भाषामा भाव रूपान्तर गरेर जुन समाजमा
कठिन परिश्रम लगाएर यो पाली अनि अङ्ग्रेजी पुस्तकबाट यसको भाव अनुवाद गरेर यो पुस्तक प्रकाशित जो गर्नुभएको छ, यो पुस्तकको शीर्षक छ अभिधम्मा पिटक। यहाँहरू सबैको उपस्थितिमा, यहाँहरू सबैको साक्षी राखेर यसलाई विधिवत उद्घाटन गरियो भन्ने घोषणा गर्दछु।
माल्यार्पणको निम्ति आइदिनु हुन निवेदन टक्राउँदै यो एउटा बौद्ध साहित्य पनि भएकोले गर्दाखेरि त्यसलाई हामीले आयोजक मण्डलीले, आयोजक समितिले विधिवत रूपमा विमोचन गर्ने जुन जमर्को कसेको थियो त्यो अति नै सराहनीय। अनि र एउटा सानो पूजा पनि यस प्रेक्षागृहमा भएकोले गर्दाखेरि हामी सम्पूर्ण महानुभाव अतिथि अनि महानुभावहरूलाई कृपया छोप अर्थात् प्रसाद पनि वितरण गरिदिनु हुन म स्वयंसेविका बहिनीहरूलाई यहाँबाट म निवेदन टक्राउँदछु।